यो लोगो लगाएर जान सक्ने अवस्था छैन सर, लुकाएर भाग्ने अवस्था आयो।
नियमन गर्ने कुरा हामी जान्छौँ, त्यसमा कुनै केही छैन।
हेर्नुहोस्,
हामी त्यही ठाउँबाट त्यस्तै ठाउँबाट आएको हो। त्यसो भएको हुनाले हामीले त्यस्तो चाहिँ नि हामीले कुनै अपराध गरेका छैनौँ, राष्ट्रघात केही गरेका छैनौँ। यो मुलुकको हितको निमित्त जीवनभरि हामी लागेका छौँ।
तर यो देशको सबैभन्दा ठुलो दुश्मनहरू आज यो देशका नेताहरू, पोलिटिकल पार्टीका लिडरहरू, पोलिटिसियनहरू किन बने त जेनजीहरूको नजरमा? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। दर्शकवृन्द, आज काठमाडौँ लगायत देशका विभिन्न सहरमा, विशेष गरी माइतीघर मण्डलादेखि बानेश्वर संसद भवनसम्म नेपालका युवा पुस्ता, जेनजी पुस्ताको आन्दोलन जबरजस्त रह्यो। यो कार्यक्रम तयार पार्दासम्म उक्त आन्दोलनमा सहभागी एकजनाको मृत्यु भइसकेको छ, एकजना अर्काको पनि गम्भीर अवस्था छ। यो कार्यक्रम तयार पार्दा दिउँसोको करिब करिब 3-4 बजिसकेको छ। अत्यन्तै चाहिँ तनावग्रस्त अवस्था छ। बानेश्वर लगायतको क्षेत्रमा कर्फ्यू लगाइएको छ। सरकारले विशेष गरी चाहिँ सिंहदरबार, त्यसै गरी लाइनचोर र चाहिँ राष्ट्रपति निवास, शीतल निवास आसपासको क्षेत्रमा कर्फ्यू लगाएको छ। काठमाडौँका सिडिओले चाहिँ अत्यन्तै महत्त्वपूर्ण कर्फ्यू लगाइसकेपछि अहिले आम जनता र विशेष गरी प्रदर्शनकारीहरू चाहिँ तितिर बितिर भएको अवस्था छ। आन्दोलनकारीहरू अर्थात् विशेष गरी जेनजीहरू आक्रोशित बनेको अवस्था छ। वास्तवमै यो जेनजी समूह या भनौँ युवा पुस्ताले पछिल्लो समय सरकार र विशेष गरी नेपालका पोलिटिकल पार्टीका लिडरहरूको चाहिँ अकुत सम्पत्ति, तिनको परिवारवाद र नेपालमा खास गरी पछिल्लो समय सरकारले गरेको सोसल मिडिया ब्यान्डपछि उक्त जेनजी पुस्ता सडकमा आउन बाध्य भयो। अर्थात् आज सेप्टेम्बर 8 का दिन बिहानको 11 बजेबाट माइतीघर मण्डलादेखि बानेश्वर, दमक, त्यसै गरी चितवन, पोखरा लगायत देशका मुख्य मुख्य सहरमा युवा पुस्ताहरू यतिखेर सडकमा उत्रेको अवस्था छ। यो सरकारका विरुद्ध नाराबाजी छ, व्यवस्थाका विरुद्ध नाराबाजी छ, विशेष गरी भ्रष्टाचार र चाहिँ अहिले नेपो बेबिज अर्थात् परिवारवादमा रुमलिएको चाहिँ भ्रष्टाचार। हामी दिनभरि या दिनरात मेहनत गरेर सरकारलाई ट्याक्स तिर्ने, हाम्रो ट्याक्स अर्थात् हामीले मेहनत के का लागि गर्नुपर्ने, पैसा के का लागि कमाएर बुझाउनु पर्ने भने यिनको परिवार, नेताको छोराछोरी, यिनका आफन्तको भरण पोषण, यिनको लवाई खवाईका निम्ति, इभन यिनको जीवन र यिनको लाइफस्टाइलका निम्ति चाहिँ जनताले कर तिरिरहेको हो कि भन्ने जेनजी पुस्तालाई लाग्यो र पछिल्लो समय सरकारले गरेको सोसल मिडियाप्रतिको ब्यान्डपछि युवा पुस्ता सडकमा आए। आन्दोलनमा चाहिँ प्रहरीले व्यापक रूपमा दमन गर्यो। दमन किन गर्यो त? प्रहरीको तर्फबाट अश्रु ग्यास हानियो, पानीको फोहोर हानियो, त्यसपछि गोली चलाइएको छ। गोली लागेर एकजनाको मृत्यु भइसक्यो। यो खबर या समाचार तयार पार्दासम्म, अन्तर्वार्ता लिँदासम्म सरकारले ठुलो मात्रामा चाहिँ प्रहरी परिचालन गर्दा गर्दै पनि प्रहरीले संयमितता अपनाएन। प्रदर्शनकारीहरू संसद भवनभित्र प्रवेश गरे, संसद भवनका गेटहरू तोडफोड गर्यो, दिवालहरू तोडफोड गरे, कैयन घरहरूमा चाहिँ तोडफोडको अवस्था बन्यो। यसको पछाडिको कारण के हो त? सडकका दुवै लाइनहरू चाहिँ आज भरिभराउ थिए। करिब बीसौँ हजारको सङ्ख्यामा युवा पुस्ताहरू सडकमा आए र देशमा चाहिँ सुशासनको पक्षमा, व्यापक बढिरहेको भ्रष्टाचारको विरुद्धमा, नेताको चाहिँ अहिले परिवारवादका विरुद्धमा, यो राजतन्त्र जस्तो देखिने गरी विगतमा चाहिँ एक किसिमले भन्ने हो भने अहिले नेताहरूको शासन जस्तो गणतन्त्र होइन, लोकतन्त्र होइन, यो तानाशाही शैलीमा चाहिँ जब सरकार अगाडि बढ्न थाल्यो, ओलीका विरुद्ध, कङ्ग्रेसका विरुद्ध, देउवाको विरुद्ध, अहिले दलहरूका विरुद्ध प्रदर्शन गर्ने अवस्था बनेको छ। सरकारको व्यापक दमनपछि प्रतिपक्षहरूले आकस्मिक बैठकहरू बोलाएका छन्। राजसभाले यसको विरोध गरेको छ। प्रचण्डले सम्पूर्ण रूपमा चाहिँ सरकारले जिम्मेवारी लिनुपर्ने बताएको छ। यो अवस्था बिग्रिन नदिन र यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उहाँको जिकिर छ। मानवाधिकारवादीहरू, यो देशका प्रबुद्ध व्यक्तिहरू सबैले खेद प्रकट गरिएको छ, गरिरहेको अवस्था छ। विशेष गरी जेनजी पुस्तामाथि सरकारले आज दमन गरेको छ। हामी पनि यो दमनको घोर भर्सना र विरोध गर्दै म आज एमालेका सांसद, प्रतिनिधि सभाको सांसद संसद भवनमा तोडफोड आगजनीको अवस्था बनेसँगै यसबारेमा म संवाद गर्दैछु। नारायण प्रसाद आचार्य हुनुहुन्छ एमालेका सांसद, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
नमस्कार। नमस्कार,
सर, जनतामा आक्रोश बढेर गयो। अब तपाईँ टेलिभिजनको स्टुडियोसम्म आउनुभएको छ। फर्स्ट अफ अल त अब यो परिस्थिति हेर्नुहोस्, जनतामा आक्रोश छ, युवा पुस्तामा आक्रोश छ, तपाईँ जनताको प्रतिनिधि हो, के भन्नुहुन्छ यो आजको जुन प्रदर्शन भयो, सरकारले दमन गर्यो, एकजनाको मृत्यु भएको छ, अर्को सिरियस छन्, कैयौँ ट्रमा सेन्टरमा, कैयौँ सिभिल हस्पिटलमा, विभिन्न अस्पतालमा तपाईँ देखिरहनु भएको छ, पचासौँको सङ्ख्यामा घाइतेहरूको अवस्था छ। यो अवस्था किन बन्यो, यसको दोषी, यसको जिम्मेवार को?
धन्यवाद। यहाँले ज्यादै समसामयिक विषयमा जुन खालको महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ, वास्तवमा यो घटना ज्यादै दुःखदायी छ। एकजनाको मृत्यु भयो भन्ने सुन्ने म पनि बाटोमा आउँदा खबर मैले सुनिरहेको थिएँ। त्यसो भएको हुनाले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूलाई सरकारले यसलाई के अरे उपचारको चाहिँ राम्रो प्रबन्ध गर्नका निमित्त यहाँका माध्यमबाट मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो घटना ज्यादै दुःखदायी हो। आफूलाई लागेको कुरा शान्तिपूर्ण तरिकाले उठाउने, राख्ने, त्यो जिम्मेवारपूर्ण ढङ्गले राख्ने लोकतन्त्रमा त्यो चाहिँ व्यवस्था छ।
दुईजनाको मृत्यु भयो सर, भर्खर समाचार अपडेट हेरेको, दुईजनाको मृत्यु भएको छ। अहिलेसम्मको ताजा अपडेट गरौँ, दुईजनाको चाहिँ मृत्यु भएको छ, दर्जनौँ मान्छेहरू घाइते छन्, प्रदर्शनकारीहरू उग्र बनेका छन्। प्रदर्शनकारीहरूले चाहिँ बानेश्वरमा एम्बुलेन्समाथि आगजनी गरेका छन्, आगो लगाएका छन्, भाव विवश छन्, सम्झिँदै प्रदर्शनकारीहरू रोइरहेका छन्। यो धेरै अवस्था बनेको छ सर। सरकारले दमन गर्यो, प्रहरीले चाहिँ गोली चलाउने अवस्था आयो, अत्यन्तै दुःखद भयो सर। यो अवस्था किन बन्यो सर?
यो वास्तवमा के छ भने यो मैले अघि पनि भनिसकेँ, लोकतन्त्रमा आफ्नो चाहिँ नि कुराहरू लागेका विषयहरू शान्तिपूर्ण ढङ्गले राख्ने कुरा चाहिँ यो चाहिँ नि हामी विधिसम्मत तरिकाले राख्नु पाइन्छ। यो चाहिँ व्यवस्था छ, प्रबन्ध छ। यसमा कुनै सरकारले त्यस्तो जबरजस्त गर्दैन। जब सार्वजनिक सम्पत्ति तोडफोड हुने अवस्था आइसकेपछि संवेदनशील ठाउँहरूमा, निश्चित तोकेका ठाउँहरूमा पनि त्यहाँ चाहिँ नि एउटा हुलहुज्जत गरिसकेपछि त्यस्तो खालको परिस्थिति आएको होला भन्ने मैले बुझेको छु। यद्यपि म पनि यो सूचनामा सबै टोटल म पनि अपडेट छैन, तर पनि यो विषय चाहिँ नि दुःखद छ। यो यस्तो चाहिँ नि हामी गर्नेहरूले पनि सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, हुलहुज्जत गर्ने भन्दा पनि आफ्नो कुरालाई जिम्मेवारपूर्ण ढङ्गले राख्ने र सरकारलाई दबाब सिर्जना गर्ने र चाहिँ नि सरकार पनि तपाईँ कमी भएको छ भने करेक्सन भएर तपाईँको चाहिँ समय सापेक्ष आफूले चाहिँ गरेका कुराहरूलाई गर्ने कुरा हो।
जहिले आन्दोलन हुन्छ ताकी ताकी गोली हान्ने सर। ओली सरकार, अहिलेको दुई तिहाईको सरकारले जनताको मूल्य के हो सर?
वास्तवमा
जनताको जीवनको मूल्य छैन। गोली मन लागेर ड्याङ्के ड्याङ छातीमा हान्ने, टाउकोमा हान्ने, मान्छे मारिदिने, जनताका छोराछोरी मारिदिने।
सर हजुर, तपाईँहरू जतिकोले तपाईँ हामी यहाँ संवाद गरिरहेका छौँ। सरकार यहाँ आएर गोली त हान्दैन। जो चाहिँ सार्वजनिक सम्पत्तिहरूमा, जो संवेदनशील ठाउँहरूमा निश्चित भनिएको छ त्यो ठाउँमा त जान पाइँदैन नि। कसैको घरमा चाहिँ जबरजस्ती जान पाइन्छ र? तपाईँ कसै घर जानु भने म आउँ भनेर बल्ल ढोकाबाट जानुहुन्छ नि। के सुई सुई तपाईँ जाँदाखेरिमा मान्छेले प्रतिवाद गर्दैन? त्यसो भएको हुनाले हामी हरेक हिसाबले कसैको चाहिँ नि सम्पत्तिमा, कसैको ठाउँमा जाँदाखेरिमा के सरासर त मान्छे सबै चिज जान पाइन्छ, जे पनि गर्न पाइन्छ, छुट हुन पाइन्छ। त्यो मेरो कुरा राख्नको लागि पनि त त्यो त एउटा निश्चित एउटा मर्यादा, निश्चित चाहिँ एउटा ठाउँ छ होला। त्यसो भएको हुनाले हामी सबै जिम्मेवार हुनुपर्दछ। सरकारलाई मात्रै दोष दिने, आफूले गर्नुपर्ने कर्तव्य पुरा नगर्ने, आफ्नो कर्तव्य पनि त पुरा गर्नु पर्यो नि। माग उठाउनु छ भन्दैमा तपाईँ हुलहुज्जत गरेर मान्छेलाई चाहिँ तोडफोड गरेर अराजक ढङ्गले असहिष्णु भएर मान्छेलाई हुँदै नभएको बाटा हिँड्न चाहिँ के अरे एम्बुलेन्स जस्ता ठाउँहरूलाई बिरामीहरू लिएर हिँडेको विषयमा होइन, यो विषय सुन्नु न,
सरकारको दमन भयो भनेर चौतर्फी विरोध भइरहेको छ सर। अहिले सरकारले चाहिँ शान्तिपूर्ण रूपमा या भनौँ यो भर्खरको पुस्ताहरू जहाँ राजनीति कुनै पनि संलग्नता छैन, ती त स्वस्फूर्त रूपमा आएका विद्यार्थीहरूमाथि, युवाहरूमाथि आज राज्यले, विशेष गरी अहिलेको सरकारले गोली चलाउने अवस्था किन आयो त?
यो विषय त तपाईँ हामीले एउटा विषय
के संसद भवनभित्र छिरेकै कारणले गर्दा, विभिन्न सम्पत्तिहरूमाथि तोडफोड गरेको कारणले
एउटा विषय के छ भने, यो चाहिँ प्रायोजित छ,
के यो युवा पुस्ताको जेनजी आन्दोलन प्रायोजित हो?
प्रायोजितै छ नि, प्रायोजितै छ।
कसरी प्रायोजित हो मलाई भन्नुहोस् त।
नभएदेखि किन संसद भवनमा जान्छ? उहाँहरूले त चाहिँ नि विभिन्न सार्वजनिक ठाउँमा कुरा राख्ने, आफ्ना कुराहरू बुलन्द तरिकाले उठाउने, आफ्नो के अरे आफ्नो चाहिँ कुराहरू राख्ने हो नि। तपाईँको चाहिँ के अरे त्यहाँभित्र पस्नु त प्रायोजित होइन। त्यो विषयमा चाहिँ नि त्यहाँभित्र जानुपर्छ त हुलहुज्जत गर्नुपर्छ।
तपाईँले देख्नु भएन भने बङ्गलादेशमा देख्नु भएन कि श्रीलङ्कामा देख्नु भएन कि इन्डोनेसियामा देख्नु भएन कि तपाईँले ट्युनिसिया कुरा गर्नुहोस् या भनौँ पछिल्लो समय अन्य देशहरूको तपाईँ कुरा गर्नुभयो भने सर
यो विषय सबै देखेका छौँ हामी सबै ठाउँका देखेका छौँ, सबै अनुभव गरेका छौँ। हामी जीवनभरि यही चाहिँ नि यही काममा
ल हेर्नु त, श्रीलङ्कामा भाग्नु परेन, बङ्गलादेशमा भाग्नु, संसद भवनमा अहिले हालसालै इन्डोनेसियामा संसद भवनमा आग लागि भएको छ।
भागेर पछि बङ्गलादेशमा के भएको छ, तपाईँको अरू ठाउँमा के भएको छ, त्यसले परिणाम के ल्याएको छ भन्ने कुरा हामी निर्मम तरिकाले समीक्षा गर्ने कि नगर्ने? एउटालाई लखेट्दैमा तपाईँको समस्या समाधान हुन्छ?
अहिले त लाग्यो युवा जेनजी पुस्तालाई लाग्यो अब नेताहरूलाई लखेट्ने हो।
त्यस होइन लाग्ने कुरा होइन, नेताहरूलाई
संसद भवनमा किन छिरे त? जेनजी पुस्तालाई के लाग्यो त?
त्यो विषय त एउटा थियो।
ल भन्नु त।
उहाँहरूले त यो सामाजिक सञ्जालको विषय, यो विषयहरूको विषयमा कुरा उठाउने, संसद भवनमा गएर चाहिँ नि हुलहुज्जत गर्नु भनेको त त्यो त राम्रो भएन नि। उहाँहरूले उठाउनु भएको कुरा चाहिँ नि यो बन्द गरिनु हुँदैन थियो, यो चाहिँ समयमै चाहिँ चलाउनु पाउँथ्यो भन्ने कुरा पो आउनु पर्थ्यो र।
तर उहाँहरूको नजरमा आज यो देशको समस्या भनेको तपाईँ जस्तो मान्यज्यूहरू, यो देशका ठुला नेताहरू या पुराना नेताहरू नै किन टार्गेटमा भयो त? के कारणले आयो त आज युवा जेनजी पुस्ताको टार्गेट?
यो यो यो
आज त दुईजना मऱ्यो सर, अब भोलिबाट यो आन्दोलन के हुन्छ हेर्दै जाउँ। विभिन्न ठाउँमा आज सरकारले कर्फ्यू लगाएको छ, सरकार डरायो, सेना परिचालन गर्ने अवस्था आयो सर। हेर्नुहोस् आजकल तपाईँले हेर्नु, एक दिन एक घन्टामै तपाईँ सेना परिचालन, अस्ति तिनकुनेमा पनि दुईजना मृत्यु भयो, आज पनि हरेक आन्दोलनमा एक घन्टा नटिक्दै गोली ठोक्ने सरकारले।
सरकारले चाहिँ नि एउटा के अरे भयावहको स्थिति बनाउन दिँदैन। सरकारले चाहिँ नि आफ्नो कन्ट्रोलमा शान्ति सुरक्षा, शान्ति चयन, अमन चयन कायम गराउनु कुरा सरकारको दायित्व हो।
आफ्नो सुरक्षा अङ्गलाई परिचालन गरेर जनताको हितको निमित्त, सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षणको निमित्त सरकारले गर्नुपर्दछ। जो सरकारमा भए पनि त्यो गर्छ, आजको मात्र होइन, हिजोको सरकारले पनि गरेको थियो, अहिलेको सरकारले पनि अहिले त्यो गर्नुपर्दछ। त्यसो भएको हुनाले यो दुईजना मृत्यु हुनुमा प्रति मैले सुरुमै दुःख व्यक्त गरिसकेँ। एकजना भन्नुभएको थियो, दुईजना त्यसो भएको दुःख व्यक्त गर्ने, त्यो त के अरे त्यो गोली हान्ने आउनुपर्ने परिस्थितिको सिर्जना हुनु पनि त दुःखद कुरा हो नि।
गोली ठोक्ने, अब अहिले दुःख व्यक्त गर्ने।
त्यो परिस्थिति आउन नदिनेका निम्ति सबै जिम्मेवार भएर यो घटना ज्यादै यसबाट चाहिँ शिक्षा लिएर आउने दिनमा यहाँ उहाँहरूलाई लागेका कुरा
अब तपाईँलाई लाग्छ यो आन्दोलन रोकिन्छ सर? जनताका छोराहरू मरे, अब रोकिन्छ?
होइन।
जेनजीहरू रोकिन्छन्, भर्खरको युवा पुस्ताहरू अब आक्रोशित होला झन्।
यो विषयप्रति हामी पनि जनताकै प्रतिनिधि हो, हामी पनि जनताको सरोकारको विषय, जनतालाई चाहिँ परेको पीर मर्काको विषयमा हामी पनि बेखबर भएर बस्दैनौँ।
नेताहरूलाई कति थ्रेट होला सर, एकचोटि कल्पना गरौँ त।
हामीले पनि आफ्नो ठाउँमा आफ्नो तहमा राख्नुपर्ने, यसलाई समयमा चाहिँ
यो लोगो लगाएर जान सक्ने अवस्था छैन सर, लुकाएर भाग्ने अवस्था आयो हेर्नुहोस्।
नियमन गर्ने कुरा हामी जान्छौँ, त्यसमा कुनै केही छैन। हामी त्यही ठाउँबाट त्यस्तै ठाउँबाट आएको हो। त्यसो भएको हुनाले हामीले त्यस्तो चाहिँ नि हामीले कुनै अपराध गरेका छैनौँ, राष्ट्रघात केही गरेका छैनौँ। यो मुलुकको हितको निमित्त जीवनभरि हामी लागेका छौँ।
तर यो देशको सबैभन्दा ठुलो दुश्मनहरू आज यो देशका नेताहरू, पोलिटिकल पार्टीका लिडरहरू, पोलिटिसियनहरू किन बने त जेनजीहरूको नजरमा?
बिल्कुल त्यस्तो पनि होइन, त्यस्तो पनि छैन, सबै छ भन्ने कुरा ढङ्गले पनि कुरा नहो। केहीलाई लाग्यो र कोही साथीहरू लाग्नुभयो र केही केही चाहिँ नि यो ढङ्गले विभिन्न खालको धमिलोमा पानीमा माछा मार्ने प्रवृत्ति पनि केही केही खालको चाहिँ नि प्रवृत्तिहरू देखा परेको थियो। त्यो चाहिँ नि कहीँ कहीँ हामीले देखेका छौँ। त्यसो भएको हुनाले यो विषयलाई सबै राजनीतिक दलहरू, सबै नेपाली जनताहरू, हाम्रो जो जेनजी पुस्ता छ, यो चोटि त सरकारले नीति कार्यक्रम र बजेटमै जेनजी पुस्ताहरूलाई चाहिँ को विषयमा त तपाईँको चाहिँ आफ्नो कार्यक्रमको हिसाबले ल्याएको छ नि।
तर उहाँहरूलाई सडकमा आउन बाध्य नारायण प्रसाद आचार्य सर, यसको मुख्य दोषी तपाईँहरू हो नि, तपाईँको सरकार, तपाईँको अध्यक्ष हो नि, यो सरकार हो नि कङ्ग्रेस एमालेको।
अब यो बिल्कुल त्यो हुँदै होइन, त्यो बिल्कुल त्यस्तो होइन।
कारण 26वटा सोसल प्लेटफर्मलाई बन्द गर्नुपर्ने यो अहिले हो त? बेमौसमको बाजा किन बजाएको त?
तपाईँ के छ भने नेपालको कानुन सम्मत नेपालमा इन्ट्री भएर तपाईँ एउटा चिया पसल बन्द के अरे दर्ता गरेर चल्नुपर्ने, एउटा चिया पसल सुन्नु न, एउटा तपाईँको विभिन्न बाह्य चाहिने त के अरे सामाजिक सञ्जालहरू बाहिरको चाहिँ कन्ट्रोलमा भएको नेपालकोमा त इन्ट्री हुनु पऱ्यो नि।
किन बजाउनु भयो तपाईँहरूले अहिले भन्नुहोस् त? यो थियो त विनाशकाले विपरीत बुद्धि सर, यो नहुने बेला किन चाहिँ तपाईँहरूलाई भूत आयो क्या?
यो चाहिँ नियमन हुने कुरा, कानुन विधि सम्मत चल्ने भन्ने कुरा पनि के नाजायज हो र? बरु यो छिटो दर्ता गरेर छिटो चला भन्ने कुरा माग गर्नु पर्थ्यो होइन।
कूटनीति पहल गर्ने हो नि सर, ठ्याक्कै एकैचोटि ब्यान्ड गरिदिने।
यो त गरिरहेकै छ नि।
यसले परिस्थिति के भयो? सडकमा आएन युवा, आज जेनजीहरू सडकमा आयो कि आएन?
तपाईँको सरकारले
संसद भवन घेर्ने अवस्था आयो कि आएन?
त्यो चिज सुन्नु, त्यो ए तपाईँको चाहिँ यो विषय मात्रै छ।
आगलागी गर्ने अवस्था आयो कि आएन? नेता लखेट्ने दिन आयो कि आएन त?
हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ विभिन्न गुमेका भूमिहरूलाई चाहिँ ल्याउने कुरा, सीमा अतिक्रमण हुने कुरा, मुलुकको चाहिँ के अरे मुलुकका विभिन्न खालका चाहिँ राष्ट्रिय इस्युहरूका विषयमा चाहिँ अहिलेको युवाहरूले उठाउन मिल्दैन, त्यो विषय छैन। एउटा चाहिँ छेडी कुरालाई के अरे निश्चित मान्छेहरूलाई चाहिँ टार्गेट गरेर तपाईँको चाहिँ गर्ने भनेको त प्रायोजित होइन।
सडकमा नारा के लाग्यो?
नारा
केपी ओली देश छोड, केपी चोर देश छोड। यो माफ गर्नु होला, मैले यो नेसनल टेलिभिजनमा, तर नारा आज यस्तो लाग्यो, यो भ्रष्टहरूलाई चाहिँ लखेट्नुपर्छ, कैयौँ नाराहरू लागे, जे जे देख्यो देख्यो।
लाग्नु भयो होला, यो नारा
सर एउटा कुरा, जेनजी पुस्ताको नजरमा ओली देउबा प्रचण्डप्रति किन वितृष्णा बढ्यो भन्नुहोस् त?
तपाईँ बिल्कुल यस्तो होइन कि तपाईँको बिल्कुल हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री यो देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तालाई अक्षुण्ण राख्नको निमित्त निर्भीकताका साथ यतिको डटेर सामना गर्ने यो चाहिँ इतिहासमा लेखिन्छ।
ओलीप्रति किन टार्गेट, तपाईँको अध्यक्षलाई किन टार्गेट बनाइयो त?
तपाईँको यतिको चाहिँ नेता प्रधानमन्त्री हाम्रो छँदा पनि छैन, तर यो प्रायोजित छ। मैले त्यही भएर अघि सुरुदेखि भनेको छु, यो चाहिँ उहाँहरूलाई खेद्ने, त्यसपछि चाहिँ उहाँहरूलाई यो चाहिँ एउटा प्रायोजित ढङ्गले गर्न पाइन्छ, विषय एउटा छ, कुरा एकतिर गर्न पाइन्छ, ठिक छ, उहाँहरूले उठाउनु भएको जायज यो चाहिँ कुराहरूलाई हामी पनि त्यो विषयमा हाम्रो पार्टीको हिजो मात्रै तपाईँको चाहिँ 3 दिनमा हाम्रो महाधिवेशन, विधान महाधिवेशन सम्पन्न भएको छ। हामीले पनि त्यो विशेष प्रस्ताव यो समयमै कानुन सङ्गत गरेर यो चाहिँ यो विषयलाई चाहिँ छिटो प्रबन्ध गर्नुपर्छ भनेर हामी त भनेका छौँ नि, होइन?
अहिले सोसल मिडिया बन्द नगरेको भए यो अवस्था आउँथ्यो?
तपाईँको यो चाहिँ
तपाईँलाई लाग्छ लाग्दैन? जे अवस्था आज आयो यसको एउटा मुख्य कारण त उहाँहरूले जे जस्तो भने पनि मुख्य कारण सोसल मिडियाप्रतिको प्रतिबन्ध या ब्यान्ड जुन गरियो नि, ब्यान्डेड, then after चाहिँ पब्लिकहरू सडकमा आयो, अर्थात् स्पेसली जेनजीहरू सडकमा आउने अवस्था त मुख्य कुरो त यही हो नि।
तपाईँलाई मैले एउटा, हजुरलाई मैले एउटा प्रश्न गर्न चाहन्छु, तपाईँलाई पनि गर्न चाहन्छु।
ल भन्नुहोस्।
तपाईँहरू यो चाहिँ के अरे तपाईँको यो टेलिभिजन निश्चित चाहिने एउटा विधि प्रक्रिया, उहाँ एउटा चाहिँ निश्चित चाहिने मूल्य मान्यता एउटा विधि प्रक्रियाबाट दर्ता गरिएको छ नि।
टेलिभिजन
यहाँ आएर सिधै ढोका खोलेर यो तपाईँ होइन, तपाईँ उता जानु, बाहिर ढोका निकालिदिएर त्यसपछि गरेपछि तपाईँले प्रतिक्रिया स्वरूप तपाईँले केही गर्नुहुन्छ कि तपाईँ खुर उहाँ आएर भन्नुभयो कि म त गएँ भनेर तपाईँ भन्न सक्नुहुन्छ? यो पनि त तपाईँ त एउटा चाहिँ नि मूल्य मान्यता विधि प्रक्रिया अनि कानुनसँग ढङ्गले तपाईँले सबै चिज गरेर गर्नुभएको छ नि। त्यसो भएको हुनाले हरेक चिजको के छ भने एउटा विधि प्रक्रिया कानुनी मूल्य मान्यता हाम्रा चाहिँ परिधिभित्र एउटा दायराभित्र रहेर त गर्नुपर्ने होला नि त। के यो चिज गर्दै नगरेपछि तपाईँले अराजक ढङ्गले हिँड्नु पाइन्छ र?
हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त, अब हेर्नुहोस् पोखरामा गोली लाग्यो, प्रदर्शनकारीहरूले पुरै संचार सेटहरू खोसिसके, वाकीटोकीहरू हातमा लिइसके। भरतपुर चितवनमा प्रदर्शन भयो, अश्रु ग्यास जारी छ। दमकमा प्रहरीको चाहिँ त्यहाँ पनि चाहिँ गोली चलेको छ।
देशभरि छ
देशभरि ल हेर्नुहोस्, एकैचोटि अब देशभरिबाट आन्दोलन हुँदाखेरि अवस्था के होला त नारायण सर?
यो हुन्छ होइन। यो चाहिँ नि अवस्था
कङ्ग्रेस एमाले माओवादीको दिन सकिएको हो त, जेनजीहरूले कफन बाँधेकै हो।
अब त्यो एमाले काङ्ग्रेसको चाहिँ नि
अब टाउकोमा कफन बाँधेर आयो युवाहरू, हेर्नुहोस् सर, अब
नेकपा एमाले र नेपाली कङ्ग्रेस र नेकपा एमाले, विशेष गरी नेकपा एमाले यो चाहिँ नि तपाईँको देशको चाहिँ हितको निमित्त जीवन मरणको चाहिँ सवाल राखेर लडेको नेता र सिङ्गो पार्टी, त्यसले चाहिँ नि तपाईँको चाहिँ यो देशको हित अहितमा केही गर्दै गर्दैन। नियमन गर्ने कुरा, व्यवस्थित गर्ने कुरा सरकारमा रहेको हुनाले चाहिँ गर्ने कुरा स्वाभाविक छ। तर मैले अघि पनि भनिसकेँ, त्यस्तो कोही भएको छ भने, कमी भएको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हामी लाग्छौँ। अब मैले सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने
देशभरिबाट आन्दोलनको आँधीबेरी आयो सर। पोखरा, बुटवल, चितवन, दमक, काठमाडौँ, देशभरिबाट एकैपटक एकैसाथ।
हाम्रो विभिन्न क्षेत्रमा परेको शिक्षा, यो विषय चाहिँ के विभिन्न व्यवसायको क्षेत्रमा, शिक्षाको क्षेत्रमा होइन, हाम्रो युवा पुस्ताहरूले गरिरहेको व्यवसायको क्षेत्रमा पर्न गएको अप्ठ्यारोको कारणले यो केही केही कुराहरू उठेको छ।
हेर्नुहोस् त अब के हालत हुन्छ। तपाईँ ल मलाई बताउनुहोस् आचार्य सर, आज यो भयो, भोलिबाट देशभरिबाट सशक्त रूपमा कफन बाँधेर युवाहरू सडकमा आए, आम नागरिक आयो, नागरिक समाज आयो, यो देशका सबै मान्छेहरू सडकमा आयो भने यो अहिलेको 2/3 सरकारको के होला हविगत?
त्यसो भएको हुनाले
मलाई कल्पना गरेर एकचोटि भन्नुहोस् त सर, के होला ओली देउबाको हालत?
होइन सबै आउनुभयो अनि जायज उहाँहरूले उठाउनु भएको जायज मागलाई सरकारले सम्बोधन गर्छ। यो चाहिँ यो विषय अहिले जुन समस्या देखिएको छ यो चाहिँ नि तपाईँको यो विषय चाहिँ नि छिटो नै समाधान हुन्छ।
तख्ता पलट भनिन्छ नि, तख्ता पलट, अब तख्ता पलट
सरकार पनि संवेदनशील छ यो विषयमा। त्यसो भएको हुनाले अवश्य पनि उठेको विषयलाई समयमै सम्बोधन भएर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
सम्बोधन भने के हो?
यो विषय त यो प्लेटफर्महरूदेखि लिएर
यो आन्दोलन अब रोकिन्छ लाग्छ नागरिक समाज, जसको परिवारका मान्छेहरू बिते यी चुप लाग्छ, नागरिक समाज टुलु टुलु हेरेर बस्छ, विदेशी शक्तिहरू चुप लागेर बस्छन्। अब भारत, अमेरिका, युरोपियन युनियन, चीन लगायतका शक्ति राष्ट्रले यसलाई त महत्त्वपूर्ण, यो त मानव अधिकारको माथि प्रहार हो नि सर, जनताको अधिकार कुण्ठित गर्ने तानाशाह लागू हो यो देश, कोरिया हो
हाम्रो यो मात्रै घटना होइन, यो घटना ज्यानको होइन, यो तानाशाह लागू गर्न खोजिएको पनि होइन, तर यो चाहिँ यो घटना भयो। विभिन्न खालका घटनाहरू चाहिँ हुन्छन्। अस्ति पनि तिनकुनेमा एउटा घटना हाम्रो भएको थियो होइन।
हो त
त्यसो भएको हुनाले यस्ता घटनाहरू आज मात्रै भएको छैन। हिजो इराकको चाहिँ एउटा घटनाले भएको थियो। हिजो विभिन्न एकजना चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ तपाईँको चाहिँ एउटा बोलेको, इन्डियामा बोलेको विषयमा कुनै व्यक्तिले भनेको विषयमा पनि तपाईँको यहाँ उठेको थियो। भनिसकेपछि विभिन्न कालखण्डमा यस्ता विषयहरू उठिरहन्छन्।
सर। मृत्यु हुनेको सङ्ख्या बढ्दैछ, 4 जना पुगिसक्यो, यो रोकिनेवाला छैन सर।
यो दुःखद छ। यो
अब यति धेरै बल प्रयोग भएको दमन किन सर? अचम्म भयो त सर।
सरकारले यो विषयमा हामी आन्दोलनकारीहरू पनि जिम्मेवार भएर आफ्नो आफ्नो गर्नुपर्छ।
छानबिन गर्नु पर्छ पर्दैन अब यो पछि त?
यो विषय तपाईँको चाहिँ जे भए पनि यो चाहिँ घटना दुःखद छ। यो विषयमा चाहिँ सरकारले के अरे यो चाहिँ बल प्रयोग गर्ने भन्दा पनि सबैलाई जिम्मेवार बनाउने कुराप्रति हामी ध्यान दिनुपर्छ र सबै जिम्मेवार हुनुपर्दछ भन्ने मात्रै मैले यहाँ राख्न चाहन्छु।
एकै दिनमा यति बल प्रयोग गर्ने अवस्था आयो सर, यो त महिनौ चलेको पनि होइन, हप्ता दिन, एकै दिनमा हेर्नुहोस् त गोली लागेर 4-5 जना मरिसके, यो अवस्था छ। हेर्नु अझ यो कति भयावह होला, अत्यन्तै दुःखद भएको छ सर। सरकारले दमन गर्यो भन्ने छ, पब्लिक जुरुक्क देशभरिबाट उठ्यो भने के बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया या अन्य देश जस्तो हुन्छ त सर देशको अवस्था? अब नेताहरूको समय सकिएको हो।
अवश्य पनि यो चिज हुने परिस्थिति आउँदैन र समयमै तपाईँको यस्ता खालका चाहिँ समस्याहरूलाई हिजो जटिल जटिल समस्याहरू पनि सरकारले, राजनीतिक दलहरूले एउटा खालको चाहिँ उच्च स्तरको समझदारी गरेर र हाम्रो चाहिँ उठाउनुभएका चाहिँ जायज उठाउनुभएका युवा साथीहरूले उठाउनुभएका चाहिँ जायज कुराहरूलाई समयमै सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरा यहाँको माध्यमबाट राख्न चाहन्छु।
एमालेकै कार्यकर्ता भएर एकछिनलाई तपाईँ अहिले एमालेको मान्छे होला सर, तपाईँ जनताको प्रतिनिधि पनि हो नि।
म नेकपा एमालेको मात्रै नै यो देश र जनताको प्रतिनिधि हो।
हो, यसको मतलब मैले तपाईँलाई के सोध्न खोजिरहेको भने आचार्य सर, मान्यजी, तपाईँलाई मैले के सोध्न खोजिरहेको मैले भने, यति भएर पनि जनताले अब नेकपा एमाले भन्ने पार्टीलाई मत दिन्छन्?
त्यसो भएको हुनाले म नेकपा एमाले मात्रै भएर मैले कुरा गरिरहेको छैन हजुर, म जिम्मेवार एउटा नागरिक भएर बोलिरहेको छु।
यो जनताले मान्ने पार्टी हो, यो जनतालाई मार्ने पार्टी कसरी जनताको पार्टी हुन सक्छ?
नेकपा एमाले देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, मुलुकको चाहिने सार्वभौम सत्तालाई अक्षुण्ण राख्न र मुलुकको चाहिने एउटा स्वाधीन मुलुकलाई चाहिने एउटा जिम्मेवारपूर्ण ढङ्गले र नेपाली जनताको हकहितको निमित्त जीवन पर्यन्त चाहिने गरेको पार्टीले जनताले को पक्षमा चाहिने सेवा गर्ने पार्टीलाई जनताको के हितभन्दा बाहिर कुनै सोच्छ, गर्छ, गर्दा पनि गर्दैन नि, कल्पना समेत पनि गर्न सक्दैन। तर यो विषय चाहिँ नियमन गर्ने कुरा मात्रै भएको हो।
तपाईँ म त सर आन्दोलन रोकिन्छ जस्तो मलाई लाग्दैन है सर, भोलिबाट आन्दोलन झन् चर्किन्छ।
मैले त्यही भएर अघि पनि भनिसकेँ नि, तपाईँको प्रतिक्रिया स्वर हो।
आन्दोलन चर्क्यो, आँधीबेरी आयो, शासकहरू नै भाग्ने अवस्था आउन पनि सक्ला नि सर, हेलिकप्टर खोज्नुपर्ने अवस्था आउला नि, सेना प्रहरीले हात खडा गर्ने अवस्था आउला नि।
मैले यो भित्र हामीले एउटा विषय मैले यो विषय अघि पनि भनिसकेँ नि, मान्छेले जे पनि गर्न त सार्वजनिक तोडफोड गर्नेसम्म हदसम्म जानु हुँदैन। हाम्रो जायज मागहरू शान्तिपूर्ण ढङ्गले राख्ने कुरा, उठाउने कुरा, दबाब सिर्जना गर्ने कुरा, ध्यानाकर्षण गर्ने कुरा र चाहिँ नि सबैलाई सङ्गठित गर्ने कुरा सबैलाई चाहिँ नि लोकतन्त्रमा छुट छ नि। त्यही भएको हुनाले नै उहाँहरूले गर्नुभएको। त्यसो भएको हुनाले हामी अराजक हुनु भएन, जिम्मेवारपूर्ण ढङ्गले यस्तो मानवीय क्षति हुनेसम्म ठाउँसम्म पुग्ने परिस्थिति चाहिँ नि यो दुःखद छ। यो चाहिँ नि धेरै अप्ठ्यारो परिस्थितिबाट हामी फेरि सहजतातिर जानका निमित्त सम्पूर्ण हामी नेपालीहरू, हामी सबै जो साथीहरू यसमा संलग्न हुनुहुन्छ, हामी जिम्मेवार भएर नै यसलाई सोच्नुपर्दछ र मुलुकको हितमा चाहिँ लाग्नुपर्दछ।
यो देशमा चाहिँ व्यवस्था परिवर्तन गर्न तपाईँहरूले ठुलो योगदान गर्नुभयो, जनताको अवस्था परिवर्तन गर्न सक्नु भएन। आज 60-70 लाख युवाहरू विदेशमा छन्, नेपालीहरू कामका नाममा विभिन्न परिस्थितिले मान्छेहरू विदेश पुगेको छ। हेर्नुहोस्, कङ्ग्रेस, एमाले, माओवादी यो देशको चाहिँ व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्न सकेन। यो देशमा चाहिँ यी दलहरूले जनताको मन जित्न सकेन, यी दलहरूबाट देश चलेन, होइन त? अब
त्यस्तो बिल्कुल होइन। जनताको हितमा तपाईँको कति धेरै कामहरू भएका छन्, केही भएकै छैन यस्तो ढङ्गले पनि हामी चाहिँ नि व्याख्या गर्नु मिल्छ र? तपाईँको धेरै कामहरू भएको छ नि, ठुला ठुला चाहिँ के अरे तपाईँको चाहिँ सडकहरू चाहिँ बनेका छन्, महत्त्वपूर्ण चाहिँ कामहरू चलेका छन्, उद्योग धन्दाहरू चाहिँ बन्द भएका उद्योग धन्दाहरूलाई चाहिँ तपाईँको के अरे तपाईँको पुनः सञ्चालन हुने खालको अवस्था बनिरहेको छ। हामीले पनि के छ भने हामी चाहिँ बाहिर जाने कुरा भन्दा पनि नेपालमै रहेर कति धेरै कामहरू चाहिँ कृषि क्षेत्रमा विभिन्न खालको चाहिँ तपाईँको चाहिँ ठुल्ठुला कामहरू गरेर मान्छेहरू आत्मनिर्भर भएर थुप्रै गरेको मेरै निर्वाचन क्षेत्रमा पनि थुप्रै के अरे विदेशमासम्म तपाईँको चाहिँ युरोपमासम्म मान्छेले चाहिँ कृषि काम गरेर कर्म गरेर मान्छे महिला दिदीबहिनीहरूले आत्मनिर्भर भएका थुप्रै उदाहरणहरू छ। किन तपाईँको चाहिँ अकबरे खुर्सानी रोपेर मान्छे आफ्नो जमिनलाई चाहिँ के अरे माटोलाई आफ्नो चाहिँ पसिनालाई मिहिनेतलाई पौरखलाई गौरव ठानेर गरेका त थुप्रै छ नि।
तर पब्लिक युवा पुस्ता, अहिलेको जेनजी पुस्ता या युवा पुस्तामा चाहिँ आजको यो देशको समस्या पोलिटिकल पार्टी, यिनको परिवारवाद, यिनको करप्सनको जुन एन्टी करप्सन या करप्सनका विरुद्ध इनफ is enough भनेर चाहिँ अहिले तपाईँहरूका विरुद्ध या भनौँ अहिलेका शासकहरूका विरुद्ध त सडकमा आयो नि त पब्लिक।
तपाईँको नगर के दलहरूको त्यस्तो खालको देखिँदैन।
भ्रष्टाचारले आक्रान्त भयो, परिवारवादले, हामीले काम गर्ने ट्याक्स तिर्ने, तपाईँहरूका परिवारहरूले मस्ती गर्ने भन्ने अवस्था त बन्यो नि सर।
यो बिल्कुल कहाँ त्यस्तो कसरी भन्न सकिन्छ? त्यस्तो ट्याक्स तिरेको कुरा कुनको परिवारलाई चाहिँ लिएर गएर चाहिँ मान्छेले चाहिँ पालन पोषण गरेको छ?
ट्याक्सबाट राज्यमा जान्छ, राज्यले कोबाट तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्छ, त्यो पैसा कहाँ जान्छ? तपाईँहरूको परिवारको खातामा, परिवारका सदस्यहरूले छोराछोरीहरूले मस्ती गर्ने, त्यही नै हो नि।
नभएको मिथ्य कुरा भनेर तपाईँको चाहिँ मान्छेलाई चाहिँ गर्नुभएन कि।
नेपो बेबिज भनेको छ अहिले त।
तर चाहिँ के छ भने यस्ता कुरा चाहिँ हामीले गर्नु हुँदैन। किन भन्दा तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे आफ्नो चाहिँ जनप्रतिनिधिहरूले आफ्नो काम गर्ने कुरा चाहिँ आफ्नो ड्युटीहरू चाहिँ निर्वाह गर्नुभएको छ। हाम्रो चाहिँ अनावश्यक ढङ्गले मान्छेहरूले चाहिँ यस्तो गरे उस्तो गरे परिवारवाद भयो भन्ने खालका कुराहरू गर्नुभएको छ। तपाईँलाई भन्नुहोस्, मेरो के अरे मैले परिवारवाद कहाँ गरेँ? त्यसो भनेदेखि जस्तै हाम्रो दलको नेताले चाहिँ के अरे कुन नेताले चाहिँ परिवारवादको फेरि पछि चाहिँ आफ्नो मात्रै मान्छेलाई गरेको छ, एक दुईजना तपाईँको चाहिँ एक्टिभ भएर लाग्दाखेरिमा त्यस्तो हुन सक्दछ। त्यसो भएको हुनाले अब कतिपय कुरा चाहिँ एक दुईजनाको विषयमा चाहिँ सबै समग्रतामा चाहिँ भन्नु हुँदैन। हाम्रो चाहिँ दलहरूको लोकतन्त्रमा त्यस्तो परिवारवाद त्यस्तो चिज चाहिँ हुँदैन। उसले प्रतिस्पर्धा गरेर आफ्नो चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर आन्तरिक चाहिँ पार्टी जीवनमा र चाहिँ के अरे आफ्नो चाहिँ लोकतन्त्रमा र चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ समाजमा स्थापित भएर आउने कुरा त त्यो त आउँछ नि, त्यो किन आउन सक्दैन?
किन आयो त आजको युवा पुस्तामा जो 1997 पछि जन्मियो, त्यो पुस्तालाई किन लाग्यो कि यो देश आज जे अवस्था बन्यो यसको पछाडिको दोषी भनेको आजका दलहरू र नेताहरू हो? आज बेथिति बढ्यो, भ्रष्टाचार बढ्यो, यो देशबाट विदेश पलायन हुनुपर्ने, रोजगारी छैन, यो देशमा बेथिति छ, जता हेऱ्यो त्यतै चाहिँ अनियमितता र कुशासन छ। आज पब्लिकले उठाएको प्रश्न त स्वाभाविक हो नि, होइन? त्यसको सम्बोधन गर्ने कि सर गोली हान्ने त? अहिले हेर्नु न जे देख्यो नि।
तपाईँलाई मैले के भन्न चाहन्छु भने यो कतिपय पुस्तालाई हाम्रो चाहिँ यो के अरे राजतन्त्र होइन, के अरे हाम्रो चाहिँ नि राणाशाही 104 वर्षको राणाशाही, 30 वर्ष चाहिँ नि तपाईँको पञ्चायती व्यवस्था, त्यसपछि चाहिँ नि तपाईँको के अरे 52 पछिको चाहिँ नि हाम्रो 10 वर्ष जनयुद्ध, त्यसपछि चाहिँ तपाईँको फेरि एकछिन चाहिँ हाम्रो चाहिँ फेरि वीरेन्द्रको चाहिँ शासन लगायतका जुन खालको चाहिँ घटनाक्रमहरू छ नि, कतिपय विषयहरूलाई हिजोका मान्छेहरूले यो मिहिनेतपूर्वक गरेर दुःख कष्टका साथ गरेको परिवर्तनको विषय कतिपयलाई के अरे याद नहुन पनि सक्छ। हामी त्यो कुरा हाम्रो पुस्ताहरूलाई हामीले पुस्ता हस्तान्तरण पनि हामी गर्न नसकेको पनि हुनसक्छ। तर वास्तवमा भन्ने भने के छ भने हिजोको कालखण्डमा कति धेरै अप्ठ्यारो थियो। हिजोको चाहिँ तपाईँको चाहिँ काठमाडौँमा भीमबेदीबाट गाडी बोकाएर ल्याएर तपाईँको गाडी चढेर गरेका कुराहरू अहिले चाहिँ तपाईँको हरेक गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ अहिले 77वटै जिल्लाको सदरमुकामहरूमा, सबै पालिका केन्द्रहरूमा, सबै वडा केन्द्रहरूमा चाहिँ यातायातको पहुँच पुर्याउने कुराहरू, स्वास्थ्य केन्द्रहरू चाहिँ स्वास्थ्य के अरे सेवा पुर्याउने कुराहरू होइन, बिमाका माध्यमबाट चाहिँ आधार होइन।
होइन भन्ने कुरा रह्यो क्या आचार्य सर।
तर
आज युवा पुस्तामा तपाईँ हेर्नुहोस् त, अदालतप्रति, अख्तियारप्रति, विभिन्न प्रदेश, अस्ति मात्रै तपाईँले हेर्नुभयो, तपाईँकै एकजना मन्त्रीले बालिका हानेर हिँड्नुभयो, प्रधानमन्त्री सामान्य हो, यो त एमालेको महाधिवेशनमा हान्ने काम हो, यस्तो गैर जिम्मेवारपूर्ण देखिन्छ भन्न मात्र खोजेको। मैले तपाईँसँग जान्न चाहेको सर, युवा पुस्तामा फ्रस्ट्रेसन छ व्यापक रूपमा, तपाईँले देख्नुभयो यो अहिले सडकमा आयो, सामाजिक सञ्जालमा मान्छेहरू पोखिरहेका थिए, यो देखिन्छ। अहिले लिडिङ गर्ने सवालमा सडकमा जो युवाहरू छन् यसको लिडिङ कसले गर्ने भन्ने छ। कहिले दुर्गा प्रसाईको कुरा आउँछ, कहिले बालेनजीको, कहिले रविजी त जेलमा हुनुहुन्छ, अब राजसभाले आकस्मिक बैठक बोलाएको छ, तपाईँ म संवाद गरिरहेका छौँ, अब त्यहाँ के के आउँछ, कसले लिडिङ गर्ने, यो आन्दोलनको लिडर कसले, लिडरसिप कसले गर्छ होला, लिडिङ कसले गर्छ होला त?
यो लिडर बिनाको चाहिँ कुनै आन्दोलन भयो भने त्यो गन्तव्यमा पुग्दैन, दिशाहीन गन्तव्यहीन आन्दोलन गर्ने भने होइन।
यो कसले गरेको आन्दोलन हो त? त्यसो भए तपाईँको अध्यक्षले के भन्नुभयो भने यी त आलाकाचा छन्, यिनलाई अल्पज्ञानी हुन्, यिनलाई केही पनि थाहा छैन रे।
यो उठाउनु भयो, तर तपाईँको यो विषय चाहिँ सुरु कहाँबाट गर्ने, अन्त्य कसरी गर्ने, यो के हो भन्ने विषय नभइकन हामी हो के अरे तपाईँ त्यो ढङ्गले तपाईँको चाहिँ गरेपछि
यो त तपाईँले अघि भन्नुभयो प्रायोजित हो, तपाईँको अध्यक्ष भन्नुहुन्छ यसमा भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरूले चाहिँ यो प्रायोजित रूपमा गरेको भन्ने तपाईँकै अध्यक्ष भन्नु भएको छ।
तपाईँ केही यो त बिल्कुल तपाईँको चाहिँ यो त बिल्कुल तपाईँको त्यो हो नि। तपाईँको त्यही भएको हुनाले तपाईँको त्यो विषय त तपाईँको चाहिँ वास्तवमा के भने प्रायोजित ढङ्गले तपाईँको चाहिँ यो देशको समग्र व्यवस्था परिवर्तन गरेर निरन्तर एउटा चाहिँ इमान्दारीपूर्वक देशको निमित्त काम गरिरहेको चाहिँ लिडरहरूका विरुद्धमा तपाईँको जे मन लाग्यो त्यही गाली गलोज गरेर तपाईँको चाहिँ तथा नाम भनेर गर्ने भन्दा तपाईँको बुवा आमालाई गाली गऱ्यो भने तपाईँको मन दुख्दैन?
आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति जेनजीलाई प्रयोग गर्यो भने तपाईँको अध्यक्षले भनिरहनु भएको छ।
मैले अघि भनिसकेँ नि, यहीभित्र चाहिँ तपाईँको निश्चित प्रबन्ध गरेर चाहिँ यो हामी सञ्चालन, यो मिडिया सञ्चालन गरेका छौँ। तपाईँको यसलाई जे मन लाग्यो त्यही गेटमा आएर भनेर यहाँ आएर तथानाम गऱ्यो भने हाम्रो मन दुख्दैन, चित्त दुख्दैन कि हामीले प्रतिवाद गर्दैनौँ? हामी चुप लाएर बस्ने, सहेर बस्छौँ, ठिकै छ अहिले उहाँहरूले सक्नुभयो गर्नु, मैले सकेँ भने पछि गरौँला भनेर हामी चुप लाएर बस्छौँ। र हामीले त आफ्नो त संरक्षण गर्छौँ नि, हाम्रो सम्पत्तिको संरक्षण गर्छौँ, आफ्नो प्रतिवाद गर्छौँ। यो त चाहिँ हरेकको चाहिँ हामीलाई दिएको चाहिँ एउटा अधिकारको कुरा हो नि।
सर यो अहिले जे भयो नि, जस्तो अहिले घटनाक्रम भयो, ठिक छ,
त्यसो भएको हुनाले जेनजी छ भन्दैमा, युवा छ भन्दैमा, माग राख्छु भन्दैमा अराजक ढङ्गले गर्न त पाइएन।
को हो त प्रायोजित, को कसले गरेको प्रायोजित भन्नु नि तपाईँले भने कसले गर्यो त?
अनि कसले गरेर त खुल्दै जान्छ नि।
खै त्यतिकै हावामा भन्नु सर,
मैले हावामा भनेकै छैन। तपाईँको के कुरा छ त्यो कुरा त तपाईँको चाहिँ भोलि खुल्दै कि जिम्मेवार हुनु पऱ्यो नि।
तथ्य दिनु न, कसले गरेको त प्रायोजित, कसले गर्यो भन्नु नि त आचार्य सर।
यसको नेतृत्व मैले गरेको, मैले चाहिँ तपाईँको स्वस्फूर्त मात्रै त्यो बिल्कुल त्यस्तो मान्छेलाई के छ भने मान्छेलाई तपाईँको चाहिँ आगो
स्वस्फूर्त रूपमा बालबालिका केटा भनौँ न भर्खरका युवाहरूलाई लाग्यो कि यो देशमा चाहिँ आजको समस्या पोलिटिकल पार्टीहरू हो, लिडरहरू हो, स्वस्फूर्त आयो, कसरी बोलाएर आएको हो र यो?
लगाइदिन जति सजिलो छ, एउटा सलाई काटेर लाग्छ, निभाउन त्यतिकै कठिन हुन्छ। घर बनाउन तपाईँको चाहिँ भत्काउन चाहिँ त्यति सजिलो छ, बनाउन त्यत्तिकै गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीहरू यो चाहिँ हामीले यो चाहिँ एकदम सतही ढङ्गले चाहिँ एकदमै छ भन्ने ढङ्गले पनि होइन कि यस्तो घटना चाहिँ नि तपाईँको चाहिँ दुःखदायी छ। यसमा हामी सरकारले र हामी जिम्मेवार पक्ष बढी जिम्मेवार हुनुपर्छ, राज्य नै जिम्मेवार हुनुपर्छ नि। मान्छेको चाहिँ नि मानवीय क्षति हुने कुरा त्यो त यो त दुःखद छ नि। त्यसो भएको हुनाले
अब के लाग्छ तपाईँलाई, जस्तो यो भएपछि कङ्ग्रेसले अब सरकार टिकाइरहन्छ, ओलीलाई फालेर प्रचण्ड र देउवा मिल्यो भने नि,
ठिक छ। त्यो विषय के छ भने
किनभने जुन तपाईँहरूले गर्नुभयो कङ्ग्रेसभित्रबाट विरोध छ क्या अहिले, यो जे गरिरहनु भएको छ ओलीजीका हरेक क्रियाकलापमा कङ्ग्रेस सती जानु हुँदैन, टुलु टुलु हेर्नु हुँदैन।
यो बिल्कुल के छ, मलाई यो
तर यो आजको जुन दमन भयो या प्रहरीको हस्तक्षेप या प्रहरीले गोली चलायो, यो प्रधानमन्त्रीको निर्देशन हो कि गृहमन्त्रीको?
यो विषय के छ भने तपाईँको चाहिँ के सरकार चेन्ज हुँदैमा यो समस्या आधै समाधान हुन्छ? तपाईँको के यो सरकारमा त तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले लगायतका दलहरू चाहिँ संलग्न हुनुहुन्छ। सो कङ्ग्रेसले अन्त बाहिर चाहिँ 10 केलामा बसेर विरोध गरेर पाइन्छ र?
अहिले भनिरहेको छ त कङ्ग्रेसका नेताहरूले बोलिरहनु भएको छ एकल ढङ्गबाट चाहिँ आज यो गर्दाखेरि परिस्थिति यो भयो, यसको सबै जिम्मेवार एमाले र एमालेको अध्यक्षले लिनुपर्छ भने भोलि सरकारबाट विथड्र भइदियो, यो जनतालाई मार्ने सरकारमा हामी बस्दैनौँ भने आइदियो, फिर्ता भइदियो भने कङ्ग्रेसले सबै दोष त तपाईँहरूको टाउकोमा आयो नि त।
होइन, नेता त्यो त कङ्ग्रेसको के त्यो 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 भन्ने कुरा त त्यसो त गृहमन्त्री के
अब यो देशको सबै दोषी त को? एमाले भन्ने आउला नि त।
त्यसपछि
कङ्ग्रेसले विथड्र गर्यो भने के हुन्छ हालत?
गृहमन्त्री कसको हुनुहुन्छ? त्यसपछि सबै हामीले के अरे गृहमन्त्रीलाई मात्रै दोष लगाएर उम्किन पाइन्छ त?
मलाई थाहा छैन, प्रधानमन्त्री गर्नुभयो भने
त्यस्तो के आदेश चाहिने के प्रधानमन्त्रीले दिनुभएको छ? तपाईँ यस्ता कुरा, यस्तो चाहिँ अमूर्त कुरा हामीले गरेर मान्छेलाई चाहिँ भड्किने कुरा हामीले गर्नु हुँदैन। जोसुकै पनि कङ्ग्रेस पनि चाहिँ जिम्मेवार हुनुपर्छ। संसदले तपाईँको चाहिँ बनाएको सरकार भएको हुनाले संसदको सङ्ख्या जसको भयो त्यसको सरकार बन्छ। यसमा चाहिँ तपाईँको चाहिँ धेरै आत्तिनु पर्ने कुरै छैन नि केही पनि। किन संसदमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर संसदको चाहिँ हामीले चाहिँ के अरे सङ्ख्या पुर्याएर हामीले सरकार बनाएका हौँ। तर चाहिँ संसदको जो बढी सङ्ख्या हुन्छ त्यसमा त हामी कुनै टाउको दुखाउने कुरै छैन नि। यसमा हामी त्यसमा त धेरै हामी त्यसमा चिन्ता मान्ने कुरा पनि छैन। ठिक छ, उहाँहरू पुर्याएर जानु भने हामी
अब कङ्ग्रेस ठुल्ठुलो हेरेर बस्छ त, सरकारलाई दिएको समर्थन फिर्ता लियो, आफ्नै नेतृत्वमा सरकार बनाउने, एमाले पनि हेरियो, माओवादी पनि हेरियो, अब हामी बनाउँछौँ राष्ट्रिय सहमतिको सरकार भन्यो भने के हुन्छ?
यो विषयहरू तपाईँको चाहिँ क्याबिनेटबाट सल्लाह गरेर गरेको छ नि,
किनभने पब्लिकमा देखिएको विरोध त आज ओलीका विरुद्ध पनि देखिन्छ नि त।
होइन? ओलीका मात्रै विरोध होइन, तपाईँको चाहिँ
ओलीलाई हटाएर समस्याको समाधान हुन पनि सक्छ भन्ने होला नि त।
कसरी समस्या समाधान हुन्छ? तपाईँको समस्या समाधान के अराजकताबाट समस्या समाधान हुन्छ? यो चाहिँ अस्थिरताबाट समस्या समाधान हुन्छ? मुलुक हिजोको चाहिँ आर्थिक अवस्था कस्तो छ, जडमा पैसा थियो, तलब खुवाउन सक्ने स्थिति थिएन, विकास आयोजना थिएन।
ओलीलाई हटाएर चाहिँ देउबालाई प्रधानमन्त्री बनाइदियो भने अहिले न परिस्थिति बन्दैछ नि त।
तपाईँको बनाउँदैमा के समस्या समाधान होइन? त्यो
किनभने यो त देखिँदैछ आन्दोलन मुठभेड भयो, परिस्थिति बदलियो, तख्ता पलट गरौँ, सरकार परिवर्तन गरौँ र कङ्ग्रेस लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बनाउने अवस्था आयो भने त तपाईँहरू त सबै दोषको भारी त बोकेर जानुपर्ने भयो।
हेर्दै जाउँ न। यसको विषय पनि के छ भने यो चाहिँ नेकपा एमालेलाई मात्रै दोष लगाएर होइन, हाम्रो ढङ्गले होइन कि
के गरिस् मङ्गलले आफ्नै ढङ्गले, तपाईँकै ढङ्गहरूले हो नि, तपाईँहरूले बन्द नगरेको भए, ओलीजीले नगरेको भए, पृथ्वी सुब्बाले नगरेको भए आज यो अवस्था आउँथ्यो।
सरकारले तपाईँको नियमन गर्ने कुरा, कानुनसङ्गत गर्ने कुरा चाहिँ नि यो सबै चाहिँ गर्छ। यो जुन सरकार आए पनि गर्छ। कुनै पनि देशमा तपाईँको चाहिँ गएर तपाईँ अब तपाईँ अर्को देशमा गएर तपाईँले मन लागेको चाहिँ नि सबै आफ्नो प्लेटफर्म बनाउन सक्नुहुन्छ। तपाईँले त्यसमादेखि अरू मुलुकमा गर्न, भारतमा गर्न सक्नुहुन्छ, के अरे तपाईँ चाहिँ के अरे अरब मुलुकमा गर्न सक्नुहुन्छ, युरोपमा गएर तपाईँले आफ्नो प्लेटफर्म बनाउन सक्नुहुन्छ, छुट्टै गर्न पाइन्छ, गर्न मिल्छ। यो विषय त यो छलफलको विषय यो होला नि त।
समस्याको समाधान के त अब?
समस्याको समाधान त यो चाहिँ हाम्रा
के गर्ने त अब सरकारले? सरकारले आफूलाई ब्याक हुने, नैतिकताको आधारमा राजीनामा दिने, प्रधानमन्त्रीले, गृहमन्त्रीले, या भनौँ आइजिपीले हिजो अस्ति मात्रै भन्नुभएको छ, खापुङजी उहाँले राजीनामा दिने, जनतामाथि गोली चलाउने सरकार त किन चाहियो त जनतालाई? मलाई बताउनुहोस् त।
यस्ता
यो सरकार फालौँ, अर्को सरकार बनाउँ, कङ्ग्रेसको सरकार भन्यो भने प्रचण्डले पनि भनिरहनु भएको छ ओलीलाई फालौँ, अब राष्ट्रिय सहमतिको सरकार कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, किनभने जनतामा निराशा बढेर गयो।
यदि यस्ता प्लेटफर्म प्रचण्ड जस्तो अस्थिर मान्छेका कुरा तपाईँको यो चाहिँ केही भन्नु छैन। प्रचण्डजी के हो भने तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ भड्काउने, आफूले चाहिँ नि तपाईँको जहाँ जे चाहियो त्यही बोल्ने यो प्रवृत्तिले पनि हुँदैन, जिम्मेवार हुनुपर्दछ। त्यसो भएको हुनाले के छ भने यो चाहिँ भड्काउने कुरा भन्दा पनि हामीले यो समस्यालाई समाधान गर्नु र चाहिँ उठेका विषयहरूलाई छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गर्ने कुरामा अब यस्ता प्लेटफर्महरू सुन्नु,
त्यही त समस्या। अब के गर्ने त सरकारले? किनभने 4 जनाको मृत्यु भइसक्यो सर। सर मलाई एउटा अब के गर्ने त सरकारसँग अप्सन के त अब?
अब यस्ता अब यो प्लेटफर्मलाई
राष्ट्रको नाममा सम्बोधन गर्ने कि यी जेनजीलाई सम्बोधन गर्ने कि माफी माग्ने, राजीनामा दिने कि म छोड्छु अर्को सरकार बनाउनुहोस् भन्ने कि अप्सन के त सर? अब
यस्ता प्लेटफर्महरूलाई नियमन गर्ने, छिटोभन्दा छिटो चाहिँ खुलाउने वातावरण गर्ने।
खोल्ने, त्यसमा आज रातिबाटै 12 बजेबाट खुल्न सक्छ होइन?
अब यो त तपाईँको
मान्छेले त अहिले जे यदि यो आन्दोलन रोक्ने हो भने सोसल मिडियाको प्रतिबन्ध या ब्यान्डलाई चाहिँ ओपन गर्यो भने यो मत्थर त हुन सक्छ नि त।
यो कानुनसम्मत त हुनु पऱ्यो नि, कानुनसम्मत चल्नु पऱ्यो नि यो प्लेटफर्महरू।
सरकारले घुँडा टेकेन भने के हुन्छ?
यो प्लेटफर्म
आन्दोलनकारीहरू पनि नरोकिने, जेनजीहरू पनि सरकारले गोली ठोक्दै जाने, आन्दोलन चर्किँदै जाने। यो त सर तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ भने यो त बलिरहेको आगोमा हात हाल्ने काम गर्दै हुनुहुन्छ।
के यो देशमा, यो बिल्कुल यो देशमा तपाईँको जे पनि गर्न पाइन्छ भन्ने चिजबाट सरकार जानु हुँदैन।
यो जे पनि यो जेनजीको
तपाईँको त्यो हुँदैन। यो प्लेटफर्महरू जे गरे पनि चलाउन पाइन्छ त। नेपालको एउटा चिया अति होइन, अति होइन, तपाईँको चाहिँ बुझेर कुरा गर्नु पर्यो, कानुन सम्मत हुनु पर्यो भन्ने कुरालाई त हामीले छिटो चलाऊ, कानुन सम्मत छिटो दर्ता गरेर हामीलाई खोलिदेऊ भन्ने कुरा पो उठाउनु पर्थ्यो र फेरि तोडफोडमा जाने हो त।
अति भयो भन्ने छ, इनफ, too much, enough is enough.
यो त्यो सरकार निरङ्कुश हुँदै होइन, के त्यो सधैँ बिल्कुल त्यो छँदै छैन, त्यो छैन।
निरङ्कुश भयो सरकार, आज पञ्चायतभन्दा कठोर बन्यो, राणा शासन हो यो, यो उत्तर कोरिया हो, यो चाहिँ रुस हो।
त्यो अब त्यो भन्ने
मान्छेहरूले के भने यसपटक भने सर, यो प्रतिबन्ध जब आयो नि, तपाईँ एमालेको नेता कार्यकर्ता पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, ओलीजी चीन गएर आएपछि सी जिनपिङलाई भेट्नुभयो, उहाँमा अमता आयो, म चीन जस्तो बनाउँछु। भ्लादिमिर पुटिनलाई भेट्नुभयो, रुसी राष्ट्रपतिलाई, ओहो यस्तो पो हुँदो रहेछ शासक। उहाँलाई लाग्यो किम जोङलाई भेटिसकेपछि ओहो यस्तो पो हो त, नेपाल जान्छु म ब्यान्ड गर्छु। लगत्तै उहाँले ब्यान्ड गर्नुको पछाडि यो तीनवटा देशको चाहिँ राष्ट्र प्रमुखहरूसँगको यो उहाँको निकटता या उहाँ गइसकेपछि उहाँमा देखिएको यो अहमता हो।
तपाईँलाई एउटा मैले स्मरण के गर्न चाहन्छु भने प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पनि तपाईँको चाहिँ नि यी सामाजिक सञ्जालहरूलाई नियमन गरेर बन्द भएका कुराहरू थियो र यो सरकार आएपछि खुलेको कुरा पनि तपाईँलाई स्मरण गराउन चाहन्छु। त्यसपछि यो प्लेटफर्महरू छिटोभन्दा छिटो कानुन सम्मत गर्नुपर्छ भनेर 3-4 महिनादेखि नै तपाईँको चाहिँ नि ती संस्थाहरूलाई, सम्बन्ध संस्थाहरूलाई त तपाईँको चाहिँ नि भनिरहेको कुरा पनि थियो।
तर ती चिज चाहिँ नगर्ने, बाहिरबाट चाहिँ तपाईँको चाहिँ चल्ने, आफ्नो मुलुकमा चाहिँ तपाईँको चाहिँ भएको डाटाहरू, यस्ता सूचना प्रणालीहरू आफ्नो कन्ट्रोलमा हुनुपर्छ भन्ने कुरा त राष्ट्रिय हितको लागि होला नि त। त्यो त के तपाईँको जे पनि गर्न पाइन्छ, बाहिर बसेर सबै चिज चलाउन पाइन्छ। मुलुकको चाहिँ एउटा मूल यो चाहिँ यस्तो चाहिँ राज्यको चाहिँ विभिन्न डाटाहरू, तपाईँको गोपनीयताको कुरा, यो चाहिँ सेक्युरिटीका कुरा तपाईँको चाहिँ मुलुकको नियन्त्रणमा हुनु पर्दैन र राज्यको नियन्त्रणमा हुनु पर्दैन भन्ने चिज त बेठिक त होइन होला नि। हाम्रो जेनजी पुस्ताले त यो विषय बरु चाहिँ छिटोभन्दा छिटो चाहिँ किन नगरेको, किन ढिलो गरेको, किन चलेको भन्ने विषय पो उठाउनु पर्थ्यो त।
म अब हेर्दै जाउँ सर के के हुन्छ, कसरी यो तपाईँहरूले लिड गर्नुहुन्छ। कङ्ग्रेसको बैठक बस्ला, एमालेको बैठक बस्ला, माओवादीले के गर्छ, सरकारमाथि समीक्षा होला, चौतर्फी रूपमा दबाब बढ्ने देखिन्छ, आधी दर्जनभन्दा बढी मान्छे मरिसके, भर्खरै केएमसीमा पनि एकजनाको मृत्यु भएको छ, ट्रामा सेन्टरमा, सिभिलमा तपाईँ हेर्नुहोस् आधी दर्जन बढी मान्छेको मृत्यु भयो एकै दिनमा। यति ठुलो चाहिँ धेरै कम जनआन्दोलन जस्तो भएको छ सर। अब मलाई बताउनुहोस्, सरकारलाई दिएको समर्थन कङ्ग्रेसले फिर्ता लियो भने? आज नै इमिडिएट इमर्जेन्सी बैठक बसेर कङ्ग्रेसले भन्यो हामी ओलीलाई दिएको समर्थन फिर्ता लिन्छौँ, के गर्नुहुन्छ तपाईँहरू?
त्यो विषय त्यति बेलै सोचौँ होइन।
नै भयो, परिस्थिति आयो,
परिस्थिति भयो भने त तपाईँको आफ्नो गण सङ्ख्या पुगेन भने त सरकारबाट हटिहाल्छु, मैले सुरुमै भनेको छु नि।
तपाईँहरू ब्याक हुने, तपाईँहरूको सरकार कङ्ग्रेसले ढालिदियो भने
त्यसो भएको हुनाले आफ्नो तपाईँको चाहिँ नि कसैले समर्थन गरेका दलहरूले त्यो गर्यो भने त्यो बेला संसदीय प्रक्रिया आफ्नो विधि प्रक्रियाबाट तपाईँको चाहिँ हुन्छ।
यहाँबाट ब्याक हुने कि पेलेर जाने त सर? अब यहाँ त अब त मुठभेड हुने देखिन्छ, जनता एकातिर शासक एकातिर, कसले जित्ने त सर?
तपाईँको त्यो विषयमा के छ नि, त्यो बिल्कुल हुँदैन।
अब को हो त ठुलो?
जनता पनि तपाईँको चाहिँ
जनताले होइन, राजालाई घुँडा टेकाएर सिंहदरबारबाट भनौँ न नारायणहिटीबाट लतारेको।
तपाईँको त्यहाँका हाम्रो अहिले सरकारको
अब अहिले सुरु भयो सर, आम जनताले भन्न थाले अब नेताहरूलाई चाहिँ सिंहदरबारबाट निकाल्ने हो।
त्यो बिल्कुल त्यस्तो पनि हुँदैन। जनताको चाहिँ सपोर्टमै भएको, जनताबाट निर्वाचित भएका चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यो शासन गरिरहनु भएको छ। जनताप्रति उहाँहरू जिम्मेवार हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ र उहाँहरूले अवश्य पनि तपाईँको समयमै यसको निकास निस्किन्छ। धेरै अप्ठ्याराका बिचमा पनि पटक पटक चाहिँ हाम्रा मुलुकमा अप्ठ्याराहरू पर्दाखेरिमा राजनीतिक दलहरूले र नेताहरूले समयमै निकास निकालेका कुराहरू पनि छ।
अब के गर्ने त सर?
त्यसो भएको हुनाले
अब मलाई अन्त्यमा भन्नुहोस् के गर्ने त, सरकारसँग अप्सन के छ त? किनभने आधी दर्जनभन्दा बढी मान्छे मरिसके, अब के गर्ने त सरकारले? यहाँबाट चाहिँ तपाईँहरूलाई प्रश्न हो कि अब के गर्ने?
अब सरकारले अवश्य पनि यी उठाएका चाहिँ जायज मागहरूलाई, हाम्रा यी चाहिँ विभिन्न खालका प्लेटफर्महरूलाई नियमन गरेर छिटोभन्दा छिटो सञ्चालन गर्ने बाटोमा सरकार जान्छ।
सरकारले गर्ने के? 5 लाख रुपियाँ उहाँहरूलाई क्षतिपूर्ति दिने सक्यो, शहीद घोषणा गरिदिने?
त्यो मात्रै गर्दैन, त्यो यो घटना ज्यादै दुःखद छ, यो चाहिँ दुःखदायी छ। यो चाहिँ विभिन्न खालको चाहिँ परिस्थिति सिर्जना हुनुमा को को जिम्मेवार हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवार हुनुपर्छ।
यो घटनाको दोषी राज्य कि आन्दोलनकारी त, जेनजी त को हो त?
र
यसको जिम्मेवार त होला नि त। या त प्रहरी हो भन्नु पऱ्यो, गृहमन्त्री हो भन्नु पऱ्यो, या त प्रधानमन्त्रीले भन्नु पऱ्यो म नैतिकताको आधारमा जिम्मेवार लिन्छु।
यो त सुन्नु न, यो विषय यो तपाईँलाई मैले एउटा कुरा के गर्न चाहन्छु भने तपाईँको चाहिँ एउटा के अरे एउटा संवेदनशील ठाउँहरूमा हुलहुज्जत गर्न गइसकेपछि राज्यले त सुरक्षाको निमित्त त तपाईँको अवश्य पनि गर्छ नि।
यसको आन्दोलनको जिम्मेवार को त? यो घटनाको जिम्मेवार को त?
मैले सुरुदेखि नै भनिसकेँ नि, कसैको घरमा, कसैको ठाउँमा, सार्वजनिक स्थलहरूमा, के अरे अलिकति संवेदनशील ठाउँहरूमा जबरजस्त ढङ्गले चाहिँ जाने कुरा त राज्यले त त्यो कुरा त कन्ट्रोल गर्छ।
ए भन, यो संसद भवनमा नगएको भए यो गोलीबारी या गोलाबारी हुन्थेन, यो गोली हान्ने काम हुन्थेन।
त्यसो भएको हुनाले त्यो नहुन सक्थ्यो, त्यो हुँदैन थियो। किन त्यो त आफ्नो चाहिँ मागहरू उहाँहरूले सडकमा उठाउने कुरा त चाहिँ लोकतन्त्रमा पाउँछ नि। तपाईँको चाहिँ उहाँहरूले मजासँग गर्नुभएको त के तपाईँको चाहिँ के अरे यो मण्डलामा गएर त हान्न गएको होइन नि त। त्यसो भएको हुनाले
बङ्गलादेशमा पनि दर्जनौँ मान्छे मरे, त्यसपछि त्यहाँको शासक भाग्यो। श्रीलङ्कामा त्यस्तै भयो, इन्डोनेसियामा त्यस्तै भएको छ। मान्छे मर्छन्, आन्दोलन हो सर, तर आन्दोलन अब रोकिन्छ कि रोकिन्न महत्त्वपूर्ण कुरो यो।
यो आन्दोलन रोकेर हामी सबै नागरिकहरू जिम्मेवार भएर हामीलाई लागेका विषयहरू, मुलुकमा भएका समस्याहरूलाई सबै नागरिक पनि उत्तिकै जिम्मेवार हुनुपर्दछ। सरकारलाई मात्रै दोष लगाएर होइन कि आफ्नो कर्तव्य र दायित्व पनि सबै नागरिक पनि वहन गर्नुपर्दछ। हामी सबै अनुशासित भएर मुलुकलाई अप्ठ्यारोमा होइन कि एउटा चाहिँ गतिमा लानका निमित्त सबै जिम्मेवार भएर हाम्रा जो चाहिँ युवा साथीहरू जो जसरी एउटा चाहिँ उहाँहरूको एउटा भावनामा चाहिँ त्यो लागेका कुराहरूलाई
अब यो भावना नबुझ्ने सर, यो सरकारलाई म अन्तिममा भन्न चाहन्छु, यो सरकार ओली सरकार जनता मारा, मान्छे मारा, आफ्नो नागरिक मारा सरकार हो, ज्यान मारा सरकार हो।
बिल्कुल त्यस्तो हुँदै होइन। त्यो तपाईँको चाहिँ परिस्थिति त्यस्तो हुनसक्छ, घटनाक्रमले त्यस्तो विषयहरू हुन सक्दछ। विभिन्न घटनाहरू तपाईँको चाहिँ यो के अरे सरकार मात्रै हुँदैन, अरू सरकारहरू हुँदा पनि यो सरकार हुँदा मात्रै यो हुने, अरू सरकार हुँदा नभएको थियो भन्ने ढङ्गले पनि हामी कुरा गर्नु भएन। त्यसो भएको हुनाले हामी सरकार पनि जिम्मेवार हुनु पर्यो, राज्यप्रति तपाईँको चाहिँ समस्याप्रति चाहिँ तपाईँको संवेदनशील हुनु पर्यो। नागरिकहरूले पनि मैले अघि भनिसकेँ आफ्नो चाहिँ दायित्वबाट उम्किएर अराजक भएर उद्दण्ड भएर मान्छेलाई चाहिँ तपाईँको भयावहको स्थितिमा ल्याउने गरी सार्वजनिक सम्पत्ति तोडफोड गर्ने गरी अलिकति चाहिँ हुँदै नभएका कुराहरूमा चाहिँ मान्छेलाई चाहिँ आरोपित गर्ने गरी नागरिकहरू पनि लाग्नु भएन।
किन लोकतन्त्रमा तपाईँको आफ्नो विरोध गर्ने एउटा तरिका, तवर तरिकाहरू कानुन सम्मत ढङ्गले चाहिँ नि संवैधानिक प्रबन्ध अनुरूप हामीले गर्नु पाइन्छ होइन। नागरिकहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ। त्यसो भएको हुनाले हामी चाहिँ नि सबै जिम्मेवार भएर लाग्नुपर्दछ। राज्यले यो कुरालाई, यो अराजकताको परिस्थितिलाई छिटोभन्दा छिटो वातावरण चाहिँ सहज बनाउने र यो घटनालाई चाहिँ नि शिक्षा लिएर तुरुन्तै आज भोलिमै सरकारले एउटा चाहिँ नि डिसिसन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। यो अवसर प्रदान गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, आज काठमाडौँमा भएको जेनजी अर्थात् नयाँ पुस्ताको आन्दोलनमा प्रहरीको दमन र सरकारको चाहिँ एउटा निर्देशनपछि प्रहरीको गोली लागेर आधी दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ। यो दुःखद घटना भएको छ। धेरै घाइतेहरू अस्पतालमा चाहिँ गम्भीर छन्, तिनको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो सरकारले जसरी आज जनताका छोराछोरीलाई ताकी ताकी गोली ठोक्यो, यो अत्यन्तै खेदजनक छ। यो घटनाहरू जुन किसिमले भयो यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र घटनाको चाहिँ सत्य तथ्य छानबिन होस्, एउटा न्यायिक उच्च स्तरीय छानबिन गठन गरेर यसको छानबिन गर्नुपर्छ, यसको अप्सन नै छैन। नारायण प्रसाद आचार्यसँग संवाद गरेँ, म पनि बिदा हुन्छु। नमस्कार।